eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
ओए! के पारा हो तेरो? अर्काकी श्रीमतीलाई यसरी भगाउनु तँलाई अलिकति लाज लाग्दैन? छोड्दे मेरो पूर्णिमालाई।
पूर्णिमा तेरी होइन, पूर्णिमा मेरी हो, मेरी। अब मेरी पूर्णिमालाई मसँग साथमा लैजानलाई कसैले रोक्न सक्दैन।
रोक्छ कि रोक्दैन अब देख्छस् तैँले। छोड मेरो श्रीमतीलाई, खुरुक्क छोड, छोड भनेको,
छोड्दिनँ म।
छोड भन्दैछु।
हेर्नुहोस् न बुढा, म भाँडा धोएको फोहोर पानी बाहिर फाल्नलाई निस्केको थिएँ, यसले मलाई जबरजस्ती गरेर तानेर लिएर आयो। मलाई छोड्दे।
चुप! त मसँग बिहे गरेर सुहागरात मनाउन चाहिँ भुपो पैसामा आउने, तँलाई म ज्यान गए छोड्दिनँ। त मेरो बेइज्जत गर्ने, त मेरो बेइज्जत गर्ने, समाजमा मेरो बेइज्जत गरेर भुपो पैसामा रमाएर बस्न दिन्छु तँलाई? तँलाई म योसँग रमाएर बस्न कुनै पनि हालतमा दिन्न। तँ चुपचाप मसँग जान्छेस्।
के भनिस् रे? खुरुक्क छोड्दे मेरो श्रीमतीलाई। हेर है, मैले राम्रो मुखले भनेको छु, खुरुक्क छोड्दे, नत्र त आज मेरै हातबाट मर्छस्।
ओइ, तँ चाहिँ खुरुक्क नछोडेर जा। यदि पूर्णिमालाई छोडिनस् र मेरो साथमा पठाइनस् भने तँ चाहिँ मेरो हातबाट मर्छस्। जा।
मर्छस् मर्छस् भन्थे, अरूलाई दुःख दिने काम गर्छस्। खुरुक्क छोड्दे मेरो हात। मैले तँलाई पहिला नै म तँसँग बिहे गरेर खुसी हुन सक्दिनँ, म मेरो श्रीमानसँग नै जीवन बिताउँछु र यो बिहे क्यान्सल गर भनेको थिएँ, तर तैँले नै जबरजस्ती मसँग बिहे गरेर खोजिस्। जबरजस्ती कोही पनि कसैसँग खुसी हुन सक्दैन, त्यसैले मलाई मेरो श्रीमानसँग नै छोडिदे, तँ यहाँबाट गइहाल, बिन्ती छ।
चुप! तेरो बिन्ती सिन्ती तैसँग राख। अब तैँले जति नै बिन्ती गरे पनि तँलाई म छोड्नेवाला छैन, बुझिस्? हिँड।
बुढा के हेरेर बसिरहनु भएको छ? मलाई योबाट छुटाउनुहोस् न। हेर्नुहोस् न, यसले मलाई कसरी समातेको छ, मलाई दुखिसक्यो।
है, हिँड भन्यो।
हे भगवान, यसलाई त मैले के गर्ने होला?
आइज,
बुढा।
पूर्णिमा, पूर्णिमा कहाँ चाहिँ लग्यो होला त?
बिस्तारै बिस्तारै। अब यता घुमो, घुम्ने घुम्ने यता यसै समाउनु। ल आउनु, टुई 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 टुई, फेरि जाउँ टुई टुई टुई, यसरी हिँड्ने प्र्याक्टिस गर्नुपर्छ क्या। ल
भुन्टु भयो मलाई आजलाई भयो कि यहाँनिर चस्के जस्तो हुन्छ कि हिँड्दाखेरि। जाउँ भित्र गएर रेस्ट गरौँ न।
क्या त बुढा, त्यत्रा त्यत्रा बुस्टिक्रेले हाने हान ड्याङ ड्याङ तिनीहरूका खुट्टा किरा पर्नलाई अनि दुखिहाल्छ नि। अब हरेक दिन हिँड्दै यसरी हिँड्ने बानी गर्नुपर्छ है। ल हिँड्नु, म ढाड थिचिदिन्छु। ल हिँड्नु, गाह्रो भयो क्या। यतिका दिन बस्या बस्या हुनु अनि चलाइराखे हुन्छ र गाह्रो भएको।
यी यहाँनिर के त्यहाँ त्यहाँ आयो
तिनीहरूका त खुट्टा किरा पर फटाक्क भएर कुहेर झरिहाल्नु। अर्का बुढाले त्यत्रा त्यत्रा भुस्टिक्रेले कम त हान्यो, के पाउँदा हुनु अर्कालाई दुःख दिएर। अलि आराम भयो,
अलिकति थोरै एकछिन एकछिन।
धेरै दुःख
अब भयो भन्नु छोड्दै म खुट्टा सिधा आएर सुत्छु।
ओर्नी ओढाइदिउँ।
हुन्छ।
कति गाह्रो भयो बुढा, तपाईँलाई कहिले ठिक होला?
भाउजू, मलाई एकदमै भोक लागिरहेको छ, केही खानेकुरा बनाइदिनुहोस् त।
हस्, म बनाइदिन्छु।
भुन्टु
हजुर,
के को हँसो र किन पकाइदिनु पर्यो खाजा तिमीले? ऊ आफै पकाएर खान सकिहाल्छ नि।
बिहानदेखि खटेकी छु, कता नि भ्याउँछु भन त? थकाइ लागेको होला, आराम गर्ने समय पाएको छैनौ। जब आफूले खानेकुरा पकाउन पनि सक्दैन उसले, ऊ आफै पकाएर खान्छ, छोडिदेऊ।
मलाई त्यस्तो केही थकाइ लागेन, भोक लागेको जस्तो हो। देवर भाइको केही काम होला, त्यही भएर मलाई हराउनु भएको होला। म यसो केही तातो बनाएर दिन्छु नि है।
पर्दैन के भुन्टु, उसलाई आफूलाई खानुपर्ने खानेकुरा त आफै पकाएर खान सकिहाल्छ नि, के काम छ र त्यसको? मेरो यस्तो अवस्था छ, यसो अफिसमा गएर अफिस सम्हालौँ, अफिस रेखदेख गरौँ भन्ने त्यसले सोच्न सकेकै छैन। मसँग अझ राम्रोसँग बोल्दा पनि बोल्दैन, घर बसिया छ। खानेकुरा पकाउन पनि तिमीले पकाइदिनु पर्ने रे। पर्दैन भुन्टु, मैले भनेको मान है, ऊ आफैले पकाएर खान्छ।
यस्तो कुरा नगर्नु न पोइ बुढा। भाउजूले भोक लागे बेला यसो पकाइदिनु भन्दा नि टेर्नु भएन भनेर देवर भाइले मुन दुखाउनु होला। सानसाना कुरा मुन दुखाउँदै मुन दुखाउँदै गएर पछि परिवारमा समस्या आउन सक्छ। मलाई केही थकाइ लागेन, तपाईँ पनि भयो मालिस नगरिदेऊ, म सुत्छु सिधा भएर भनिराख्नु भयो। त्यही भएर तपाईँ आराम गरेर बस्नु, मेरो केही काम होइन, म केही पकाएर खुवाउँछु है।
खै के भनौँ म तिमीलाई, त्यसको व्यवहार हेर्दाखेरि त त्यसको लागि केही गर्दिन मनै छैन। त्यसले किन यस्तो व्यवहार गरेको होला मसँग?
खै अब अस्ति नै दसैँको अलिअलि ठाकठुकले गर्दाखेरि मुन दुखाउनु भएको पो हो कि, बसेर सरसल्लाह नै गर्न पाउनु भएन।
अब सल्लाह गरेर त ऊ मेरो नजिक आउनु परेन भने अब मसँग खालि टाढा टाढा भाग्दै हिँड्छ। अब अहिले पनि त यहाँ नजिक आएर बसेर भाउजू मलाई भोक लागेको छ, खानेकुरा बनाइदिनु भनेको भए के बिग्रिन्थ्यो भन त? तिमी खाजा बनाइदिन जान्थ्यौ, ऊ यहाँ मसँग बसेर सल्लाह गर्थ्यो। अहिलेसम्म दाइ कस्तो छ तपाईँलाई भनेर सोधेको देखाएको छु तिमीले।
त्यो त होइन, मुन नदुखाउनु का, आफूभन्दा साना मान्छेहरूले बुद्धि पुर्याउन सक्दैनन्, यसरी बुझ्नुपर्छ। म गएँ ल।
खै अब मैले त जानु पर्दैन भन्न खोजेँ, जेसुकै गर तिमी।
नरिसाउनु है, कस्तो ठ्वास्स पर्नु भएको। अब जाब त्यो यति केही खानेकुरा पकाउन कति नै टाइम लाउँछ र, यसो पकाएर दिएर आउँछु, दिसी देवर पनि खुसी, मलाई नि यसो दिएँ भने जस्तो हुन्छ। अब यस्तो ठुस्स नपर्नु क्या, आराम गरेर बस्नु। तपाईँलाई नि भोक लाग्यो भने भन्नु, केही पकाइदिइहाल्छु के अरे। के खाने?
अह, अहिले केही खान्न म।
ल त म यसो बनाएर खुवाएर आइहाल्छु है। ल मुनमा कुरा खेलाएर नबस्नु है, आराम गर्नु, आँखा चिम्मा गरेर सुत्नु एकछिन।
हस्।
ल
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
देवर भाइ, के खानुहुन्छ त है खाजा, के पकाऊँ?
रोटी तरकारी बनाउनु न भाउजू।
हस् देवर भाइ, म रोटी तरकारी पकाइदिन्छु है। तपाईँ र बहिनी चाहिँ दाइकै छेउमा गएर बस्नु न है। दाइलाई सन्चो छैन थाहा छ त तपाईँहरूलाई। बिरामी भए बेला एक्लै छोडिदियो बिरामीलाई भने मुनमा अनेक थरी कुरा खेलाउन सक्छन् का। त्यही भएर तपाईँहरू दाइकै छेउमा गएर बस्नु, यसो कुराकानी गर्नु। के भयो है तपाईँहरूलाई? दाइको त छेउछाउै पर्नुहुन्न, टाढा टाढा जानुहुन्छ। बिरामी भए बेला त माया पो गर्नुपर्छ त है।
ल ल भाउजू, माया गर्ने नजिक हुने काम त तपाईँले गरिरहनु भएको छ नि। अहिले चाहिँ मेरो यहाँ सानो काम छ, यो काम सकिएपछि म दाइ भाटोमा गएर बस्दिउँला। तपाईँ चाहिँ खाजा बनाउनु गइहाल्नुहोस् त।
अनि भाउजू, मलाई चाहिँ त्यो रोटी तरकारी खासै मन पर्दैन, मलाई एकदम पिरो चटपटे खान मन लागिरहेछ। मेरो लागि चाहिँ चटपटे बनाइदिनु न है।
बनाइदिन त हुन्थ्यो नन्न बहिनी, तर मलाई चटपटेहरू त बनाउनै आउँदैन।
नआएदेखि युट्युबमा हेरेर सिक्नु न भाउजू, तपाईँ पनि कस्तो पाखे जस्तो हुनुहुन्छ कि। आजभोलिको जमानामा हरेक कुरा युट्युबमा बनाएर देखाइरहेको हुन्छ, अनि गएर त्यही युट्युबमा हेरेर बनाइदिनु न।
हस्।
भाउजू
हजुर।
चटपटे म पनि खान्छु, तर मलाई पिरो चाहिँ मन पर्दैन। खोर्सानी अलिक कम गरेर अनि सस चाहिँ अलिक बढी हालेर गिलो गिलो पारेर बनाइदिनुहोस् है।
हस्।
बुहारी, यिनीहरूले जे भने पनि तिमी हस् हस् मात्रै भन्छौ त, के तिमी यिनीहरूको कमारी हौ?
हजुर। होइन बुवा, अब यहाँ देवर भाइको पनि काम होला, नन्न बहिनीलाई पनि अल्छी लाग्यो होला, म पकाइहाल्छु नि है, त्यति पकाउनु कुन ठुलो कुरो हो र। अनि तपाईँलाई नि भोक लागेको छ होला बुवा, के खानुहुन्छ, के बनाउँ?
मलाई जे बनाएर दिए पनि हुन्छ बुहारी, मलाई त्यति भोक पनि लागेको छैन। ओए भूमिका भीम, तिमीहरूको के छ काम हँ? बिचरा भाउजूलाई बिहानदेखि बेलुकासम्म घरको धन्दा गर्दा गर्दै, भूपेन्द्रको ख्याल गर्दा गर्दै फुर्सद छैन। पका यही भाउजू, घर सफा सुग्घर गर यही भाउजू, लुगा धो यही भाउजू। बिचरा भाउजूले सारा घरको काम भ्याएकी छिन्। अनि यसो खाजासाजा बनाउन पनि होटलमा जस्तो अर्डर गरी गरी छानी छानी तिमीहरूलाई मन परेको यही भाउजूलाई अराउने हो? तिमीहरू आफै बनाउन सक्दैनौ? एक दिन त तिमीहरूले पनि त भाउजूलाई बनाएर खुवाए हुन्छ नि, कति काम मात्रै अराउँछौ।
छोडिदिनु न बुवा, नकराउनु, एकछिन आराम गर्न दिनु न भाइ र बहिनीलाई, म बनाइहाल्छु नि है।
के को आराम बुहारी? बिहानदेखि बेलुकासम्म यिनीहरूले सोफा छोडेको छैन। के काम गरेका छन् र यिनीहरूलाई आराम चाहियो? भीम अफिस गएको पनि देख्दिनँ, त्यही मोबाइलमा झुन्डिन्छ। भूमिका पनि त्यही मोबाइलमा झुन्डेको झुन्डै छे। ए भूमिका, तँलाई के खान मन लागेको छ, जा गएर आफै बनाएर खा। भीमले पनि आफै बनाएर खाए हुन्छ। भाउजूलाई जे काम अराए पनि मान्छे भनेर खुरुखुरु तिमीहरू काम नअराओ त।
कस्तो कुरा गर्नुहुन्छ बुवा, भाउजूलाई काम नहराएर कसलाई हराउनु त? भाउजूलाई कामै हराउनु नहुने भए भाउजू यहाँ किन आउनुभएको त? उता गाउँमा बिचरी आमा तातो पानी तताएर सम्म पनि खाने अवस्थामा हुनुहुन्न, उठेर बस्न पनि गाह्रो छ आमालाई। त्यस्तो बिरामी आमालाई गाउँमा एक्लै छोडेर सहरमा आउनुभएको छ। अनि यहाँ आइसकेपछि पनि हामीले भनेको नमानेदेखि के गरेर बस्नुहुन्छ अरे भाउजू चाहिँ?
तेरो टाउको गरेर बस्छे, के गरेर बसेको छे भाउजू देखेका छैनस्? भाउजू नभएको भए दाईको के अवस्था हुन्थ्यो होला कहिले सोचेको छस्? आफ्नो श्रीमानलाई रात दिन नभनिकन सेवा गरेर बसेकी छे भाउजू। त्यस्तो अवस्थाको मान्छेलाई यस्तो बनाइसकी अझ भाउजू के गरेर बस्नुहुन्छ भनेर सोध्न तँलाई लाज लाग्दैन? बुहारी, तिमी जाऊ भूपेन्द्रको छेउमा गएर बस। त्यसलाई उठ्न बस्न गाह्रो छ, टोयलेट जान पनि गाह्रो छ, लगिदिनु पर्ने हुन्छ। तिमी उसलाई एकछिन पनि नछोड। यिनीहरूलाई के के खान मन लाग्छ आफै बनाएर खान्छन्। बुहारी, अप्ठ्यारो मान्नु पर्दैन, मैले भनेपछि जाऊ न, गएर भूपेन्द्रको छेउमा बस। भूपेन्द्र निको भएर अफिस नजाउन्जेलसम्म तिम्रो काम भनेको भूपेन्द्रको छेउमा गएर बस्ने, समय समयमा औषधि खुवाउने, उसलाई के खान मन लाग्छ त्यो खुवाउने, अरू सबै काम भनेको भीम र भूमिकाले गर्छन्। बुहारी, हेर्दा सानो देखिए पनि म यो घरको सबैभन्दा ठुलो मान्छे हो। यिनीहरूको बाउ तिम्रो ससुर हो। यिनीहरूले मैले भनेको माने पनि नमाने पनि तिमीले त मान न। जाऊ त खुरुक्क गएर भूपेन्द्रको छेउमा बस।
हस् बुवा।
ओ भीम, के भइरहेछ हँ तँलाई आजभोलि? पहिला पहिला त काममा खुब ध्यान दिन्थिस्, आजभोलि त काम छाडेर मोबाइलमा ध्यान दिन थालिस्। के पारा हो तेरो? दाई बिरामी भएर सुत्या सुतै छ, तँ घरबाट आएदेखि यत्तिकै बसे बसै छस्, अफिस जानु पर्दैन?
किन जाने म अफिस? दिन रात अफिसमा जाने, सारा काम सम्हाल्ने ठेक्का मैले मात्रै लिएको छु र। काम चाहिँ दाइले भन्दा बढ्ता मैले गर्नुपर्ने, अनि सेवा र सुविधा जति चाहिँ दाइले लिने, मलाई चाहिँ केही पनि छैन।
हुँदा हुँदा रोटी र तरकारी खानु मन लाग्यो भनेर भाउजूलाई अराउँदा पनि तँ आफै पकाएर खान सक्छस् भनेर भन्नुभयो भने तपाईँले? तपाईँहरू सबैजनाले किन यति धेरै हेप्नुहुन्छ मलाई? दाई त्यत्तिकै हेप्ने, तपाईँ त्यत्तिकै हेप्ने, सबैजनाको हेपाइ र चेपाइ सहेर बस्नुपर्ने चाहिँ मै कान्छो छोरो। जान्न म अफिस अफिस।
भीम, तँ किन यस्तो कुरा गर्छस् बाबु? यस्तो बटारिने कुरा, न्यु खोज्ने कुरा नगर्न। दाइले तँलाई कहिले हेपेको छ? दाइले तँलाई कति धेरै माया गर्छ, भाउजूले पनि त्यत्तिकै माया गर्छे। यसरी दाजु भाउजूलाई गलत बुझ्न थालिस् भने त घर बिग्रन्छ त बाबु। दाइ भाइ फुटे गौँवार लुटे भनेको त सुनेको छस् होला नि। दाजुभाइ मिलेर कति राम्रो काम गरिराखेका थियौ। दसैँदेखि तँ अलिकति दाइसँग बटारिएको छस् बाबु, यसो नगर्नु। दाइकै कारणले गर्दा तैँले काठमाडौँमा आउने बित्तिकै जागिर पाइस्। दाइले यतिको ठाउँ नबनाएको भए त्यो बेलामा तँ कहाँ जान्थिस्, के खान्थिस्, कहाँ बस्थिस्? तैँले त कोठा भाडामा लिएर बस्नु पर्थ्यो, कति दुःख पाउँथिस् बाबु। भूपेन्द्रले दाइसँग ऋण गरी गरी दुःख गरेर सकि नसकी यतिको घर बनाएको थियो र यस्तो राम्रो घरमा बस्न पाएको छस्, खान पाएको छस्, भाडा तिर्नुपर्ने कुनै तनाव छैन। यो सबै दाइले गर्दा भएको होइन? अनि तैँले अहिले आएर दाइले मलाई हेप्यो भन्न सुहाउँछ?
किन सुहाउँदैन, किन सुहाउँदैन बुवा? दाई कार चढेर सर सान देखाएर हिँड्ने, म चाहिँ दाइले नै किनेको थोत्रो बाइकमा चढेर घिस्रिँदै घिस्रिँदै अफिसमा जानुपर्ने। अफिसमा जाँदाखेरि सबैजनाले हेप्छन् मलाई, दाईको पुच्छर भएर केही प्रगति गर्न सकिनस् भनेर भन्छन् मलाई। मेरो काम गराइको तरिका देखेर कतिजनाले त दाईको अफिस छोडिदे, हामीसँग आएर काम गर, तिमीलाई यति पर्सेन्ट दिन्छु उति पर्सेन्ट दिन्छु भनेर समेत भनेका छन् मलाई। त्यसैले केही विचार गर्दैछु म, सधैँभरि दाईको पुच्छरबाट हिँड्दिनँ।
ए भूमिका, कति मोबाइलमा मात्र झुन्डिन्छस् हँ? चटपटे खान मन लाग्यो भनेको होइन? जा आफ्नै बनाएर खा, खाजा बना, भाउजूलाई के काम छ भनेर सोध, काम सघा, जा त गइहाल।
हस्।
हेर भीम, तिमीहरू दाजुभाइ मिलेको देखेर तिमीहरूलाई फुटाउनको लागि कसैले खेल खेल्दैछ कि भन्ने मलाई शङ्का लागिरहेछ बाबु। दुनियाँ उचाल्ने पछार्नेको लैलैमा नलाग बाबु। दाइलाई काम सघाउने, आफू पनि काम सिक्ने, पछि आफू काम सिकेर जान्ने भइसकेपछि दाजुभाइ राम्रोसँग सरसल्लाह गरेर आफूले छुट्टै केही काम गरे भइहाल्यो नि। अरूको लैलैमा लागेर दाइलाई गलत बुझ्ने, दाइले भनेको नटेर्ने गरिस् भने बाबु तैँले कुकुरले नपाएको दुःख पाउँछस्। आफूभन्दा ठुलो भइसकेको छोरालाई मैले के सम्झाउनु बाबु?
ल बुवा ल, तपाईँले सम्झाइरहनु पनि पर्दैन मलाई। तपाईँले सम्झाउने भनेकै सधैँभरि त्यही दाईहरूकै पुच्छर भएर हिँड, दाईहरूलाई नै काममा सघा भनेर त हो नि। तँ आफै के गर छोरा, म तँलाई लगानी गरिदिन्छु भनेर कहिले सम्झाउन जाने होइन।
ए के भनिस् अरे? तँलाई मैले लगानी गरिदिएको छैन? त्यत्रो वर्ष दुःख गरेर तिमीहरूलाई जति भन्छौ त्यति पढाएँ, लेखाएँ, हुर्काएँ, बढाएँ, हरेक इच्छा चाहना पुरा गरिदिएँ। त्यो लगानी चाहिँ कसको? तैँले जन्मिनुभन्दा अगाडि कमाएर थुपारेको पैसाले पढेको होस्, मैले कमाएर पढाएको होइन। अनि मैले दुःख गरेर पढाएर आफ्नो खुट्टामा उभ्याइदिइसकेपछि हिँड्ने काम त आफूले गर्नु पर्दैन। अहिले आएर लगानी गर्न सक्ने होइन भन्दो रहेछ है लाज पचाएर। यतिका वर्ष मैले लगानी गरेको देखिनुहोस् तैँले। धन्यवाद तँलाई, धेरै धेरै धन्यवाद। यस्तै सोच राख्नु अझै राम्रो हुन्छ तँलाई।
हो, मलाई त धेरै राम्रो हुन्छ। तपाईँ जस्तो बाउ अनि भूपेन्द्र जस्तो दाई भएपछि मलाई जतिको राम्रो त कसलाई हुन्छ र? मलाई त राम्रै राम्रो।
हे ईश्वर, त्यति राम्रो मिलेको दाजुभाइको सम्बन्धमा कसको आँखा लाग्यो? यो भीमले यस्तो बटारिएको कुरा गर्छ भन्ने कुरा त मैले सपनामा पनि सोचेको थिइनँ। ल ठिक छ, कतिन्जेल बटारिँदो रहेछ बटारिरहोस्। एक दिन खाल्डोमा जाकिएपछि बाउको महत्त्व, दाजुको महत्त्व बुझ्छ यो फटाले। त्यस्तो बिरामी भएको बेलामा भाइले यस्तो कुरो गरेको त्यो भूपेन्द्रले थाहा पायो भने त्यसको मन कति दुख्ला। अझ दाइले कार चढ्यो भनेर पनि यसलाई त्यस्तो रिस रहेछ। तर दाइले त्यो कार चढ्न कति दुःख गरेको छ, कति पसिना बगाएको छ भन्ने कुरा खै यसले बुझेको।
यस्ता अबुझ सन्तान भएपछि बाबुआमाले कहिले शान्ति पाउनु?
जाबो एउटा चटपटे बनाउन लाउँदा मलाई त्यस्तो गाली गर्ने, कसैकी नभएकी बुहारी। दाइ के भयो? बुवाले धेरै गाली गर्नुभयो क्या?
गरिहाल्छन् नि, कमाइ नभएको म जस्तो छोरालाई कुन चाहिँ बाउले राम्रो व्यवहार गर्थेन? राम्रो व्यवहार त टन्न पैसा कमाउने छोराहरूलाई गरिरहेकै छन् नि।
के भन्न खोज्नुभएको दाइ?
के भन्नु नि, खुब ठुलो कुरा गर्दैछन् बाउले मसँग। दाईको अफिसमा काम गर्दिनँ भनेको 1 घन्टाभन्दा बढी भाषण छाटे। बाउलाई त मेरो प्रगति होस् उन्नति होस् भन्ने छँदै छैन। भीम त भूपेन्द्रकै पुच्छर भएर जिन्दगीभर प्रगति नगरिकन भूपेन्द्रकै स्याहार सुसार गरेर भूपेन्द्रकै काममा सघाएर बसोस् भन्ने छ बाउलाई। कति माया लाग्यो हो भूपेन्द्रको, म त छोरै होइन जस्तो गर्छन्।
त्यही त दाइ, तपाईँलाई छोरै होइन जस्तो मात्र गर्दै त हुन्थ्यो नि, मलाई छोरी नै होइन जस्तो गर्छन्, शत्रुलाई जस्तो व्यवहार गर्छन् मसँग त। भुन्टी र भूपेन्द्र दाई भएपछि त कोही चाहिँदैन हाम्रो बाउलाई। पहिला त खुब माया गर्थे, अहिले भुन्टी भाउजूसँग दाईको बिहे भएपछि त खालि बुहारी बुहारी मात्र भन्छन्, छोरीलाई त एक आँखाले पनि देख्न सक्दैनन्। मलाई त खालि रिस मात्र गर्छन्।
तँलाई रिस गर्नु त स्वाभाविकै हो नि, खालि 24 घन्टा मोबाइलमा झुन्डेर बस्छस्। कता यतैको केटासँग लपरेको छ अरे भन्ने हल्ला सुनेको छु मैले। के हो कुरो तेरो भन् त?
त्यस्तो केही पनि होइन। हेर्नु है दाइ, बुवाले पनि मलाई राम्रो व्यवहार गर्नु भएको छैन, अनि भूपेन्द्र दाइले पनि राम्रो व्यवहार गर्नुहुन्न। अनि दाइले नै नराम्रो व्यवहार गरेपछि त भाउजूले पनि राम्रो गर्लान् कि भन्ने आशै छैन। अब केही गरी राम्रो गरिहाले पनि बाउले नै राम्रो गर्न दिँदैनन्। तपाईँ एकजना त हुनुहुन्छ मलाई माया गर्ने, तपाईँ पनि जे पाए त्यही नभन्नु है दाइ।
ल ल भन्दिनँ, बुद्धि नबिगार, दायाँ बायाँ नलाग, अरू कुरा मलाई केही पनि थाहा छैन।
हस् दाइ, तपाईँ पनि केही चिन्ता नगर्नुहोस्, बाउले जे भने पनि म छु तपाईँको साथमा, म तपाईँको काममा सघाउँछु। बरु भूपेन्द्र दाइले जस्तै तपाईँले पनि आफ्नो छुट्टै बिजनेस सुरु गर्नु न।
बिजनेस सुरु गर्नलाई पैसा चाहिएन च्याखुरी? पैसा चाहिँ कहाँबाट ल्याएर दिन्छस् तैँले?
अनि यत्रो वर्ष भूपेन्द्र दाईसँग काम गरेर कमाएको पैसा चाहिँ कहाँ राख्नु भएको छ नि?
कहाँ राख्नु नि, सबै सकिहाल्यो नि। कमाएको भए पो राख्नु। जब महिनामा 20-30 हजार दिन्थे, त्यो जब 30 हजारले आफूलाई लाउन मन लागेको कुरा किनेर लाउनु कि, खान मन लागेको कुरा खानु कि, बाइकमा तेल हाल्नु कि, कति नै हुन्छ र। कमायो सक्यो। अहिलेसम्म 1 रुपियाँ बचाएर राख्न सकेको छैन मैले, त्यही भएर त मलाई रिस उठिरहेको छ नि।
भूपेन्द्र दाईसँग त होला नि टन्न पैसा, मैले यत्रो वर्षसम्म काम गरेको आधी फक्लक्क पारेर ल्याउनुहोस् भनेर माग्नु न।
अब मागेर मात्रै के गर्नु, हुनु पऱ्यो नि उसँग पनि। अब आफैले मजाले टाइम दिएर बिजनेस सम्हालेर बसेको भए पो व्यापार हुन्थ्यो, पैसा हुन्थ्यो। अफिसमा एकछिन नबस्ने, हिँडेको हिँडे, कहिले को केटी लिएर घुम्न हिँडेको छ, कहिले को केटी लिएर घुम्न हिँडेको छ, केटी फेरि फेरि पैसा सबै झ्वाम। अब हुँदा हुँदा भाउजूसँग सम्बन्ध बिग्रेर त्यत्रो महिना भाउजूलाई खोजेर बिजनेस चौपट पारे। त्यस्तो डुब्न लागेको मान्छेको पछि लागेर मेरो प्रगति होला त भूमिका? तँ आफै भन् त।
हुँदैन दाइ, हुँदैन। भूपेन्द्र दाईको पछि लागेर तपाईँको केही प्रगति हुँदैन। बरु यसो कतै ऋणसिन गरेर आफ्नै केही बिजनेस सुरु गर्नु न। तर सुरु गर्नुभन्दा अगाडि भूपेन्द्र दाईसँग मैले त्यत्रो वर्ष काम गरेको पैसा जसरी हुन्छ केही न केही त दिनुहोस् भनेर माग्नुहोस्, अनि त्यसपछि त्यही पैसाले बिजनेस सुरु गर्नु।
तैँले राम्रो आइडिया दिइस्। अब अलिकति बिरामीबाट उठुन् अनि म कुरा गर्छु।
हस् दाइ, हस्।
पूर्णिमा, ए पूर्णिमा, कहाँ चाहिँ गइन् होला त? त्यसले त बेपत्तै पारो भनेको, जादु नै गरेको जस्तो भयो भनेको। अघिसम्म त्यही भएको मान्छे। बुवा
बाबु के भयो, किन रुँदै रुँदै हिँडेको?
हेर्नुहोस् न बुवा, तपाईँकी बुहारी कहाँ हराइन् हराइन् भनेको तपाईँले कतै देख्नु भएको छ त?
देखाएको छैन त बाबु मैले त। लौ न कहाँ हराइनु होला त? बरु म पनि खोज्न सहयोग गर्छु, जाउँ हिँड्न खोज्नलाई। कतातिर गइनु होला थाहा छ त?
खोइ बुवा, यही बाटोबाट अगाडि लगे जस्तो लाग्छ, कति खोजिसकेँ कहीँ भेट्दिनँ।
एहे, अनि बाबु लग्या चाहिँ कसले?
खोइ बुवा, अब कसले भनौँ, पहिला खोजौँ बुवा, अनि पछि सबै कुरा म भन्छु नि है।
हुन्छ बाबु हुन्छ, गाउँघरमा कहाँ चाहिँ हराइनु होला त? सहर जस्तो होइन, चिन्ता मान्नु पर्दैन, जाउँ बरु खोज्नु।
हुन्छ बुवा, त्यसले कहाँ चाहिँ लग्यो होला त?
त्यही त, कहाँ चाहिँ लग्यो होला त?
अब म कहाँ खोजौँ?
जहाँ खोजे पनि तेरो भुपूले भेटाउने भए पो त। अब मैले माया गरेर लिन आएको पहिलो दिन त चुपचाप मसँग गइदिएको भए तेरो यो बिजोगै हुने थिएन। मसँग जोरी खोजेर तेरो ठुलो गल्ती भयो, पूर्णिमा,
तँसँग जोरी खोजेर गल्ती भएको होइन, तर तैँले चाहिँ मसँग जोरी खोजेर तेरो ठुलो गल्ती भइरहेको छ। एकचोटि मलाई खोलेर त देखा, त्यसपछि के गर्छु तैँले देख्छस्।
पूर्णिमा, मैले तँलाई खोले पो तैँले मलाई के गर्छेस् भन्ने कुरा थाहा पाउनु। म तँलाई खोल्दै खोल्दिन। अब अहिले नै तँलाई सहर लैजाउँ भने तेरो बुढाले शङ्का गरेर पिछा गर्न सक्छ। बिचरा त्यो यतिखेर मैले तँलाई गाडी चढाइसकेँ भनेर बजारतिरै खोजिरहेको होला, तर म त्यसकै गाउँमा छु। अब तँलाई खोज्न तेरो बुढो भोलि सहरतिर लाग्छ, अनि मात्रै तँलाई यहाँबाट लिएर जान्छु म। अब त मेरो हातबाट फुस्किन गाह्रै हुन्छ पूर्णिमा, गाह्रै हुन्छ।
हे ईश्वर, यो कस्तो मान्छेसँग फसेँ म। मेरो बुढा मलाई खोजिरहनु भएको होला। केही गरी बुढा यतातिर खोज्न आउनु भएको भए पनि त हुन्थ्यो नि। मैले यो मान्छेसँग कसरी छुटकारा पाउने होला?
ओइ, के सोचेर बसेकी? मलाई त साह्रै भोक लाग्यो, के खाने होला अब? हेर त म कस्तो मान्छेलाई कस्तो हालतमा ल्याइदिस्। सहरमा छँदा जे मन लाग्छ त्यही खाएर बसेको मान्छे हुँ म, तर अहिले भोक भोकै तर्पिनु परेको छ। त चुपचाप फुस्किने कोसिस नगरिकन बस, म यसो सिकार खोजेर आउँछु।
हस्।
बोल्ने कोसिस नगरेस्।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
दिदी, तपाईँले एकजना गोरी गोरी मोटी मोटी केटीलाई एउटा केटाले यो बाटोबाट कतै लगेको देख्नुभयो त?
देख्नै भएन है।
देख्नु भएन? हस्, कता चाहिँ लग्यो त म?
हस्, धन्यवाद। के हो
दाइ, हजुरले एकजना मोटी मोटी गोरी गोरी केटीलाई एउटा केटाले यताबाट लगेको कतै देख्नुभयो त?
हजुर हजुर हजुर, देखेको छैन बाबु, मैले देखेको छैन।
देख्नै भएको छैन है।
देख्नु देखेँ।
धन्यवाद सर।
हस् हस्
हजुर हजुर, हस् हस् हस्।
केही भेटिँदैन, भोकले मर्न आँटिसके, के खाने होला त?
फलफुल खाने नि, झन् तपाईँलाई मनपर्छ भनेर केरा स्याउ ल्याइ हुई कपा कप खाउँ त ल।
तिमी पनि खाऊ न।
बिरामीलाई ल्याएको म किन खानु, बिरामीले खाने हो।
भुन्टु, अब त भयो नि,
अब धेरै रिस नउठाउनु है। अचम्म, तपाईँ मोटाउनु भए पनि, दुब्लाउनु भए पनि, त्यसपछि तपाईँ बुढो हुनु भए पनि, तपाईँ तन्नेरी हुनु भए पनि, तपाईँ बच्चा हुनु भए पनि हेर्ने मैले मात्रै हो। अब अरूले हेर्लान् कि भन्नु परे होइन। अब जति हेरे नि हेर्ने मैले हो। त्यही भएर मोटाउँछु कि भन्ने चिन्ता नगर्ने। 200 किलो नै पुग्नु भएको छ मोटाएर भने पनि केही फरक पर्दैन। पछि निको भइसक्नु भएपछि मजाले त्यो एक्सर्साइज गर्नु, घट्नु। अहिले चाहिँ यो बिरामीबाट तङ्ग्रिन पर्यो क्या, खान पर्यो।
अब त भयो नि त।
ए प्रभु, होइन तपाईँको यो नखडा देखेर नि म त छक्क पर्छु भनेको। बुढीले धेरै माया अरे भएर अझै घुर्काउन, यसले कतिको जबरजस्ती गरी गरी फकाइ फकाइ खुवाउन सक्थ्यो आइछ भनेर मेरो अगाडि नाटक गर्नुभएको हो कि साँच्चै खान मन नलाएर खान्न पो गर्नुभएको हो कि, म त कुरै बुझ्दिनँ है। म बिरामी भए बेला मलाई यसरी लु सुप खाऊ, लु फलफुल खाऊ भनेर यसरी दिने मान्छे भए त म त गम गम
यो पनि खाऊ न।
मैले चाहिँ खाइदिन्छु। यसरी खान्थेँ क्या, अनि चाँडोभन्दा चाँडो तौलिन्थ्यो बिरामीबाट।
कम त पार्टी छौ तिमी, यसरी खान्छु भन्दै आफै गम गम खाइरहेछ।
मैले कहाँ खाएको हो त, उदाहरण दिएको क्या, उदाहरण यसरी यस्तो खानुपर्छ भनेर।
ए
यो खाएको भाग म थपिदिउँला क्या, चुप लाएर खानु।
स्याउ चाहिँ कसरी खानुपर्छ फेरि उदाहरण देऊ न।
स्याउ यसरी पापा मुख हाल्छ नि चपाउँछन्।
फेरि अर्को पनि टुक्रा कसरी खान्छन् उदाहरण।
ए बा कसरी खान्छन् उदाहरण देऊ देऊ भन्यो भने मलाई खुवाएर आफू चाहिँ नखाने, चुप लाएर खानु। यसरी खान्छ नि, यसरी यसरी हो। मुख हालेपछि बोल्दैनन्, चपाउँछन् यसरी।
एक टुक्रा उदाहरण देऊ न, एक टुक्रा।
दिन्न म, चुप लाएर खानु। अचम्म, खाने बेला किच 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 गर्नुहुन्न, आङ लाग्दैन क्या, आँगा लाग्दैन भन्ने कुरो सुनेको मैले।
पुग्यो के अहिले खाउँला न, भर्खर छ त।
म बिरामी भए बेला खुवाउनु, बिरामीले अब ठिक भएको म जस्तो तन्दुरुस्तलाई खुवाएको अलिक स्वाद।
अहिले पनि खाउन
यसरी रुत्तो रहेछ त, फुर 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 गरेर खान्न खान्न भने यति बाउ भन्नुहुन्छ।
भयो कि अब खाएन भने
यस्ता बाउ नि पोइ त मेरै मात्रै होला नै। खान्न खानु,
भयो थाकेँ म, चपाउँदा चपाउँदा थाकेँ कि भुन्टु।
एकछिन आराम दिनु दाँतलाई त्यसो भए।
भुन्टु,
हजुर
मेरो कति धेरै चिन्ता गर्छौ तिमी,
कसले अझ त मैले नआरे सुहाने हुन् त नि।
स्वास्नी होइन नि।
के हो त, जीवन साथी हो,
त्यो साथी है।
जीवनभर साथ दिनु हो। के हो,
तर मलाई एउटा कुराको एकदम चिन्ता लागिरहेछ।
के कुरा?
के कुरा हुनु भुन्टु, ती मलाई आक्रमण गर्नेहरू को थिए? तिनीहरूले मलाई किन त्यसो गरेका हुन्? तिनीहरूलाई अब कसरी समाउने होला र कसरी सजाय दिने होला भन्ने कुराले मलाई भित्रभित्र पिरोलिरहेको छ भुन्टु।
ए प्रभु, यो कुराले मलाई पनि पिरोलेको छ पोइ बुढा। मेरो बुढालाई त्यस्तो अवस्थामा पुर्याउने तिनीहरू को होलान्, तिनीहरूलाई कसरी सजाय दिलाउने भनेर मैले नि सोचेँ हो। तर अब तपाईँलाई राम्रोसित निको भएन, अनि निकै नभए मान्छे पिरोलेर बसेर त झन् कहिले निको हुन्छ? पहिला तपाईँ खानुस्, तगडा हुनुस्, अनि तगडा भएपछि मलाई क्या यस्तो गर्यो तिमीहरूले भनेर झगडा गर्न सक्ने ताकत आउँछ। अब आफै तगडा नभइसकेपछि झगडा त के कुरा गर्न त सकिन्न, फेरि झगडा नि क्या नगर्ने हो र? तिनीहरूलाई कानुन बुझाएर तिनीहरूलाई कानुन अनुसारको सजाय दिलाउन पर्छ। त्यही भएर चिन्ता नगर्नु। अहिले यति चाहिँ बुढीले दिएको कपाक खाइसक्नु है, केही नबोली खाने, चिन्ता नगर्ने। ल अब भुक्लुक्क सुत्नु, केही नसोच्नु है, चिन्ता नगर्नु। तिनीहरूलाई जसरी नै सजाय दिलाउन सकिन्छ क्या। अर्कालाई दुःख दिने मान्छे सजाय नपाई केही अरू उम्किनै पाउँदैनन्। ल आराम गर्नु, भाँडासाँडा माझ्ने काम हो, म गएँ है,
चाँडै आऊ ल।
आइहाल्छु नि, यहीँ त हुन्छु नि।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
Bhupendra, तैँले मलाई बिजनेसमा भेट्न सक्दैनस् भन्थिस् हैन? हेर त, कति दिन भयो त सुतेको? तेरो व्यापारमा, तेरो बिजनेसमा, तेरो अफिसमा कति दिन भयो ताला झुन्डेको? विचार गरेको छस्? मसँगको दुश्मनी तँलाई निकै भार पर्छ भूपेन्द्र। तैँले अफिसबाट लात हानेर निकाल्दा यो कुरा सोचेको थिइनस्, त्यसैले त तँ आज यो अवस्थामा छस्। अझै त कति दिन उठ्नै सक्दैनस्। जब तँ उठेर आफ्नो बिजनेस सुरु गर्छस् नि, तँलाई आफ्नो बिजनेस पहिलाकै लेभलमा ल्याउन निकै गाह्रो पर्छ भूपेन्द्र, निकै गाह्रो पर्छ। अब तेरो व्यापार फाइदामा होइन, घाटै घाटामा जानेछ।
मैले कस्तो सपना देखेँ? यो सपनाको सङ्केत पक्कै पनि मलाई आक्रमण गर्ने त्यही हो। हो, पक्कै पनि त्यही हो। त्यसलाई मैले त्यत्तिकै छोड्नु हुँदैन।
बुढा लौ न, के भयो तपाईँलाई? के भयो? पसिना पसिना आउनु, अझ सुत्नु भएको मान्छेलाई पसिना कसरी आयो? के भयो तपाईँलाई? के भयो? ल के भयो भन्नु न।
भुन्टु,
हजुर
मलाई आक्रमण गर्ने मान्छे मैले थाहा पाएँ। म त्यसलाई त्यसै छोड्दिनँ, म त्यसलाई त्यसै छोड्दिनँ।
हे प्रभु, बुढा यसरी आवेश नआउनु न, तपाईँको ढाड सन्चो भएकै छैन, कति गाह्रो भयो तपाईँलाई, अनि यसरी आवेश आएर मात्रै हुन्छ त भनेको। नातिनो को आएछ त्यो? को रहेछ भन्नु त?
भुन्टु, त्यो मेरो साथी रहेछ। मैले मेरो बिजनेसमा मेरो एउटा मिल्ने साथीलाई पार्टनर बनाएको थिएँ, तर त्यसले मलाई पछि आएर धोका दियो। त्यसले मलाई बारम्बार आक्रमण गर्न खोजेको थियो, तर सकेको थिएन। त्यसैले नै त्यो घटना घटाएको रहेछ भुन्टु। मेरो मिल्ने साथीले यस्तो गर्छ भनेर मैले सोचेको पनि थिइनँ। मलाई सबै यो सङ्केत मेरो सपनाले दियो। म त्यो साथी भए पनि म त्यसलाई अब बाँकी राख्दिनँ।
लौ न, के कुरा गर्दै हुनुहुन्छ तपाईँ? मिल्ने साथी नि भन्नुहुन्छ, आक्रमण त्यसैले अरू नि भन्नुहुन्छ। तपाईँको मिल्ने साथीले तपाईँलाई कसरी आक्रमण गर्यो है बुढा, के भन्नुभएको?
खै भुन्टु, कसरी भनौँ, पहिला ऊ र म धेरै मिल्थ्यौँ, धेरै सपनाहरू बुन्थ्यौँ।
भूपेन्द्र, यति ठुलो सहरमा यति धेरै घरहरू छन्, तर हाम्रो एउटै घर छैन। तँलाई पनि यो सहरमा आफ्नै गाडी होस्, घर होस् जस्तो लाग्दैन?
लागिहाल्छ नि यार, किन नलाग्नु? तर त्यसको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। अब हामी दुईजना मिलेर बिजनेस स्टार्ट गरिसकेका छौँ। अब यो बिजनेसले हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याइहाल्छ नि।
खै तेरो त दाजुभाउजू ठाउँमा छन्, सपोर्ट गर्छन्, जति पैसा भन्यो त्यति पठाउँछन्। तँलाई त आफ्नो लक्ष्यमा पुर्याउला, तर आफ्नो त कोही छैन। गाह्रो छ हौ मलाई त।
केही गाह्रो छैन। हेर त, मेरो दाइको पनि त विदेशमा को थियो र? कोही पनि त थिएन साथ सपोर्ट दिने, र पनि त्यत्रो प्रगति गर्नुभयो। आज मलाई जस्तो अवस्थामा पनि जे पर्दा पनि सहयोग गर्नुहुन्छ। तँ त मेरो मिल्ने साथी, मैले माया गरेको साथी होस्, म सपोर्ट गरिहाल्छु नि तँलाई। तैँले इमान्दार भएर मेरो काममा सहयोग गरिस् भने म तँलाई जे पनि गर्छु यार। हामी दिन रात मिलेर काम गरौँला, खटौँला, मेहनत गरौँला, अनि त्यसपछि त घर र गाडी भनेको जोडिहाल्छौ नि, त चिन्ता नगर न। त्यसरी हामी सपनाहरू बुन्थ्यौँ। उसलाई मैले धेरै सपोर्ट गर्थेँ, विश्वास गर्थेँ। तर एक दिन त्यसले मेरो आँखा छलेर मलाई धोका दिएको कुरा थाहा पाएँ। मलाई बर्बाद पार्न र मलाई फसाउन अनेक षड्यन्त्र गरेको कुरा मैले थाहा पाएँ। त्यसपछि मैले त्यसलाई मेरो जीवनबाट र मेरो बिजनेसबाट सधैँको लागि अलग गरिदिएँ। त्यसपछि त्यही साथी मेरो शत्रु भनेर निस्कियो। त्यसले मलाई केटी लगाएर फसाउन खोजेको रहेछ, तर सकेन। अस्ति पनि मलाई त्यसरी आक्रमण गरेर मार्न खोजेको रहेछ, र पनि त्यसले सकेन। भुन्टु, त्यसले मलाई अझै पनि सकाउन खोजिरहेको रहेछ।
बुढा, त्यति धेरै मिल्ने साथीले अहिले आएर तपाईँले किन यस्तो गरिरहनु भयो? न केही तपाईँकै गल्ती हो कि, नत्र त बिना गल्ती अर्कालाई यस्तो गर्नु पाइन्छ?
खै भुन्टु, शत्रु खोज्न टाढा जानु नपर्ने रहेछ। मैले त्यसको कहिले पनि नराम्रो चिताएको थिइनँ, कहिले पनि कुभलो सोचेको थिइनँ। तर पनि आफूले केही गल्ती नगर्दा पनि साथीहरूको प्रगति देखेपछि अर्को साथी जल्दा रहेछन् भुन्टु। साथीको खोल ओढेर भित्रभित्र शत्रु बनेर सकाउन खोज्दा रहेछ। सबै साथीहरूले साथीको महत्त्व बुझेका हुन्न रहेछन् भुन्टु। मैले मान्छे चिन्न सकिनँ। आफू जस्तो सोचेर उसलाई मैले साथी बनाएँ, विश्वास गरेँ, तर साथीको खोल ओढेर मलाई त्यसले सकाउन खोजेको रहेछ भुन्टु। मैले साँच्ची नै मान्छे चिन्न सकिनँ।
कस्तो पापी रहेछ, यति धेरै माया र विश्वास गर्ने आफ्नो साथीलाई त्यसरी धोका दिने, त्यसलाई कहिले भलो हुँदैन पोइ बुढा। त्यसलाई तपाईँसँग मिलेर काम गर्न मन रहेनछ त चुप लाएर तपाईँबाट टाढा भएर आफ्नो तरिकाले आफ्नो काम गरेर मरेको भए हुन्थ्यो नि। क्या न छुटिसकेपछि पनि अनेक थरी दुःख दिनु, त्यसरी अरूलाई दुःख दिने, सताउने, अरूको नचाहिँदो नचाहिँदो सोध्ने, कुरा काट्ने, त्यस्ताको त कहिल्यै भलो हुँदैन। अरूको खोइरो खन्नेहरू आफै खाल्टा पर्छन् पोइ बुढा। तपाईँ नआत्तिनु। कोही कोही मिल्ने साथीहरूले धोका दिँदाखेरि आफूले माया गर्दा गर्दै उनीहरूले आफूलाई गलत बुझ्दा कति चित्त दुख्छ, कति मन रुन्छ भन्ने कुरो मलाई राम्रोसित थाहा। झन् तपाईँले त आफ्ना बिजनेसै पार्टनर बनाए साथीले यस्तो हालतमा पुर्याउँदा तपाईँको मन कति दुख्या होला। तर हेर्नु बुढा, अब चिन्ता नै पर्दैन, तपाईँले त्यसलाई चिनिहाल्नुभयो। अब तपाईँ तगडा भएर पुरै ठिक भएपछि त्यसलाई पुलिस चौकीमा लगेर त्यसले तपाईँलाई दिएको दुःखको सबै कारवाही गराउन पर्छ। अनि जिन्दगीभर अरूलाई दुःख नदिने खालको पाठ त्यसलाई सिकाउन पर्छ। त्यसलाई त्यत्तिकै छोड्न हुँदैन पोइ बुढा। तर हामीले बुद्धि लाएर काम गर्नुपर्छ। अहिले बल मात्र लाएर त्यसलाई छोड्दिनँ भनेर यत्तिकै आवेश आएर गयो भनेदेखि हामी नै फस्न सक्छौँ। त्यही भएर हाम्रो केही गल्ती होइन, त्यसकै गल्ती हो। त्यही भएर मजाले ठिक हुने अनि पुलिस चौकीमा गएर यसले यस्तो गर्यो भनेर सबै भनेर बुढाबुढी नै मिलेर गएर त्यसलाई उजुरिहाल्ने कि क्या हाल्ने, तपाईँलाई आइडिया भइहाल्छ। अनि त्यसै गरी त्यसलाई सजाइदिउँला। तपाईँ अहिले नआत्तिनु, आवेश नि नआउनु है।
तर भुन्टु, त्यसले नै मेरो यस्तो अवस्था बनाएको भन्ने थाहा पाएपछि पनि म त्यसै त्यति सजिलै कहाँ त्यसलाई पुलिसकोमा लान्छु र? त्यसले मलाई जसरी यहाँ थला पारेको छ नि, त्यसलाई पनि म त्यसरी नै थला पार्छु, त्यसको पनि मेरो जस्तै हालत बनाउँछु अनि मात्रै पुलिस केस गर्छु।
कस्तो मूर्ख कुरा गर्नुहुन्छ का? उसले तपाईँलाई कुटेर थला पार्ने, तपाईँले पनि उसलाई कुटेर थला पार्ने, यस्तो नि हुन्छ? उसले जे आएर तपाईँले त्यही गर्न पर्छ। तपाईँले नि उसलाई थला पार्नुभयो भने तपाईँ र त्योमा के फरक हुन्छ? त्यसले त हिम्मत नभएर पछाडिबाट आएर मुख थुनेर तपाईँलाई आक्रमण गर्छ, तर तपाईँले कानुन अनुसार गएर अगाडिबाट त्यसले गरेका गल्ती अनुसारको सजाय दिएर त्यसलाई आक्रमण गर्नुपर्छ। यस्तो कुरा नगर्नु है, तपाईँ नआत्तिनु। त्यो पापीको कहिल्यै भलो नि हुँदैन। त्यसले तपाईँको बिजनेसमा घाटा लाएर आफू चाहिँ कति न बिजनेसमा ओहो कहाँ कहाँ नपुग्छु भन्ने सोचिन्छ होला। अरूको कुभलो चिताउने त्यो जस्तो पापीको बिजनेस पनि फैलाउँदैन, त्यसको काम केही पनि सफल हुँदैन। तर तपाईँ पनि त्योसँग जोडी खोज्न जाने, ए कुट्छु थला पार्छु भन्नुभयो नि, त्यसको नि राम्रो हुँदैन, तपाईँको नि राम्रो हुँदैन। त्यही भएर अहिले काहीँ पनि जानुहुन्न तपाईँ। तपाईँ पुरै निको भएर जति हिँडे पनि ढाड नदुख्ने भएर ढाड ठिक भएपछि अनि बल्ल अनि त्यसलाई मामा घरमा बसाल्नलाई जानुपर्छ। अहिले चुप्प लाग्नु है, सुत्नु, सुतिहाल्नु, सुत्नु। तपाईँ अहिले उठेर हिँड्दैन, म त यहाँ चौकीदार बस्छु, बाँधेर राख्छु। अब ढुक्क भए हुन्छ, केही चिन्ता गर्नु पर्दैन। मुन्छे चिन्नी सक्यो, हिजो अस्ति पो मुन्छे चिनेको थिएन, को होला को होला को होला भन्ने थियो। अब मुन्छे चिनिहाल्यो, अत त्यही हो भन्ने थाहा भइगयो, चिन्ता नगर्नु। कस्ता कस्ता पापी हुन्छन्, साथी बनाएर साथीलाई धोका दिने यस्ता पापीहरू, यस्ता पापी त किन बाँच्छन् होला नि। चिन्ता नगर्नु है, नआत्तिनु, तपाईँ सही हुनुहुन्छ, त्यही भएर सपनामा सङ्केत आयो, चिन्ता नगर्नु।
ओइ, भाग्ने कोसिस गर्दैछस्? अब त भाग्ने कोसिस गर्नु पर्दैन, म नै भगाउँछु तँलाई यहाँबाट। के गर्नु, आजको दिन आजको रात यहीँ राख्ने मन थियो, तर भोकले दिएन। यो जङ्गलमा खानाको लागि मैले केही पनि भेटिनँ। अब खानाकै लागि भए पनि तँलाई सहर लान आवश्यक छ। सहर लाने क्रममा चिच्याउने, कराउने र अरूलाई शङ्का लाग्ने कुनै पनि गतिविधि गरिस् भने तँलाई ठाउँको ठाउँ मारिदिन्छु।
कुरा बुझिस्? बुझिस् नि? हो।
पूर्णिमा, पूर्णिमा कहीँ छैन बुवा।
त्यही त, कहाँ गइन् होला त? यत्रो सारा हिँडिसक्यो।
पूर्णिमा।
चुप लाग, आवाज निकाल्ने कोसिस नगर। आवाज निकाल्ने कोसिस गरिस् भने म तेरो बुबु बुढालाई मारिदिन्छु। कुरा बुझिस्? चुप लाग, आवाज निकाल्ने होइन। आइज आइज। त्यो साले यताबाट गएको छ, म यसलाई यताबाट लान्छु। ओए, भाग्न खोजे कि त? भाग्न खोजे कि? तँलाई त म कालले छोड्ला, छोड्दिन। अब भाग्ने कोसिस गरिस् भने मारिदिन्छु तँलाई। आइज।
झुटको विरोध गर्छ सत्यको लागि लड्छ
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, Created by Asa Films Production and AD Release Initiative.